छ र उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ। हामीलाई प्रत्येक कुरोको हामीलाई समय दिएको छ। आदरणीय हाम्रो पास्टर रेभरेन्ड खवासज्यूको शरीरको समय हिजो बेलुकी 6 बजी सक्यो र आज उहाँ अनन्त आफ्नो घरमा जानुभएको छ। हामी उहाँको परिवार अनि हामी मण्डली उहाँलाई जतिजनाले चिन्नुहुन्छ हामी सबै उहाँहरूसँग शोकमा छौँ। तर हामी शोकमा हुँदाहुँदै पनि आज यस्तो एउटा ठाउँ छ, उहाँ आज प्रभुमा जानुभएको छ। जुन ठाउँमा उहाँ जानुभएको छ त्यो ठाउँमा खुसी छ। उहाँ अनन्त अनन्त जीवनमा प्रवेश गरिसक्नु भएको छ। उहाँ अब हामीलाई कहिले पनि भेट्न आउन सक्नुहुन्न, तर हामी अवश्य पनि उहाँले देखाउनु भएको छ, हामीलाई त्यो बाटो देखाउनु भएको छ। उहाँले मैले थाहा पाए अनुसार, म सानैदेखि थाहा पाए अनुसार उहाँले सङ्गति गर्नुभएको छ। उहाँले धेरै चेलाहरू बनाउनु भएको छ येशूको नाउँमा। उहाँले जुन बाटोहरू देखाउनु भएको छ, हामी त्यो बाटो हिँडिकन हामी अवश्य पनि उहाँलाई भेट्नेछौँ। अब उहाँ हाम्रोमा आउनुहुन्न, तर हामी उहाँ भएको ठाउँमा जानेछौँ। यो कुराहरूले यो परिवारलाई मलमपट्टि हुन सकेको होस्। अब हामी समयलाई मध्यनजर गर्दै हामी दुई चारवटा भजनहरू गाउनेछौँ। भजनले परमेश्वरको महिमा भएको होस् र यही भजनबाट यो परिवारलाई, उहाँका छोरा, नाति, बुहारी सबैजनाहरूलाई सान्त्वना मिल्न सकेको होस्। म यो समय आदरणीय हाम्रो यसै मण्डली, हाम्रो लाइट हाउसका मण्डलीका वर्सिप लिडर भाइ सुमनलाई दिँदछु। उहाँले हामीलाई केही गानाहरू गाएर सान्त्वना दिनुहुनेछ। यो समय भाइ सुमनको लागि।
हालेलुया। सबैलाई जय मसीह। धन्यवाद छ यो समय दिनुभएको निम्ति। सुन्दा हामीलाई पनि दुःख लाग्यो है। धेरै वर्ष, धेरै दिन पछाडि दिनदेखि हामीले चिनिल्याएको हाम्रो खवास पास्टर बाजे, हामीले उहिलेदेखि चिनेको जानेको मान्छे यस्तो भयो भन्दा हामीलाई पनि दुःख लाग्यो है। तर पनि हामीले दुःख पर्दैन, किन भन्दा यो भनेको सबैले भोग्नुपर्ने कुरा हो। आज उहाँ जानुभयो, अलिकति कोही ढिलो कोही छिटो हुन्छ, तर सबैजना जानुपर्ने हो एक दिन। हामी सबै कोही पनि हामी अमर छैनौँ है। परमेश्वरले बोलाएको दिनमा हामी सबैजना जानुपर्ने हुन्छ। हाम्रो सबैको लेखिएको छ, जन्मिने दिन पनि अब परमेश्वरले नै दिनुभएको हो र हाम्रो मृत्युको दिन पनि परमेश्वरले नै अलरेडी बनाइसक्नु भएको छ, यो दिन आउनुपर्छ, यो दिन जानुपर्छ भनेर है। म परिवारलाई यही नै सान्त्वना दिन चाहन्छु, दुःख नमान्नुहोस्। आज तपाईँहरूको घरमा दुःख परेको छ, भोलि हाम्रोमा पर्छ, भोलि कसकोमा पर्छ। त्यही कारणले गर्दा परमेश्वरको हामीले दुःख नमान्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले खुसी मान्नुपर्ने कुरा चाहिँ के हो भने, जे पनि हामीले परमेश्वरलाई चिनेका थियौँ, चिनेका छौँ। त्यही भएर हामी आज छुटे तापनि भोलि गएर स्वर्गमा गएर हामी सबैजना एकै ठाउँमै भेला हुनेछौँ है। त्यसै गरी हामी एक दुईवटा गीत गाउनेछौँ। पहिलो गीत हामी गाउनेछौँ। हाम्रो पीरलाई बुझिदिने भन्ने है।
पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ, हाम्रो आँसुलाई।
येशू हुनुहुन्छ। यो धरतीको हाँसोले कहिले पीरलाई लाने होइन। यो धरतीको हाँसोले कहिले पीरलाई लाने होइन। यो जीवनको आनन्दले सधैँ साथी राख्ने होइन। यो जीवनको आनन्दले सधैँ साथी राख्ने होइन। हाम्रो पीरलाई बुझिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ।
गीतले भन्दै थियो है, हाम्रो पिरलाई बुझिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो संसारको मान्छेले कसैले पनि हाम्रो पिरलाई बुझ्न सक्दैन, हाम्रो दुःखलाई, हाम्रो कष्टलाई, हामीलाई के पर्दैछ कसैले बुझ्न सक्दैन, तर एकमात्र हुनुहुन्छ है हाम्रो प्रभु येशू ख्रीष्ट। उहाँले बुझ्न सक्नुहुन्छ हाम्रो भित्र के बित्दैछ, के हुँदैछ भनेर परमेश्वरले मात्रै बुझ्न सक्नुहुन्छ है। त्यसै गरी फेरि हामी अर्को गीत गाउनेछौँ, हाम्रो यो जीवन घाम छाया मात्रै हो भनेर है। यो छ 124 मा छ है। यसलाई तपाईँहरूले गीत किताब छ भने खोलेर गाउन सक्नुहुन्छ।
हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन।
साँच्ची नै है यो गीतले भन्दै थियो है, हाम्रो यो जीवन घाम छाया मात्रै हो, हाम्रो जीवन बगेको खोला हो है।
हाम्रो जीवन भनेको घाम छाया मात्रै हो। बिहानै अस्ताउँछ र बेलुका त्यो बिहानै उदाउँछ र बेलुका अस्ताउनै पर्छ है। हामी पनि त्यस्तै नै बिहान जन्मिनै पर्छ। हामी जन्मिन्छौँ, जन्मेपछि हामी एक दिन मर्नै पर्छ। अनि हाम्रो जीवनमा हामी जति पनि हामी जन्मेदेखि मृत्युसम्ममा हामीले अरू के गर्न सक्छौँ र? मात्र यहाँ एउटै कुरा मात्रै हो, परमेश्वरको वचन हामीले अरूलाई सुनाएर हामीले अरूको आत्मालाई बचाउन सक्छौँ। हामीले जानेको कुरा अरूलाई सेयर गरेर है, परमेश्वर यो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर हामीले अरूलाई बताउन सक्छौँ। बाँकी नभए हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर यो गीतले भनेअनुसार हाम्रो जीवन चाहिँ घाम छाया मात्रै हो है। बाँचुन्जेल हामीले राम्रो कामहरू गर्नुपर्छ परमेश्वरको लागि। मरेपछि त कसले के गर्न सकिन्छ र, होइन? त्यसै गरी फेरि हामी अर्को गीत गाउनेछौँ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ भन्ने फेरि हामी एउटा गीत गाउनेछौँ है। आज भोलि भरे भन्दै। होइन, त्यो हामीले अघि फर्स्टमा हाम्रो यो जीवन। ओके, ल।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। मेरो हृदयको ख्रीष्ट हटाई बसियो। मेरो राजा मालिक यहाँ राज गरी। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विजय ख्रीष्टको शक्तिले सबै कर्तव्य ल्याउँछ। सम्पूर्ण कार्य यात्री हो। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उठाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उठाउँछ।
हालेलुया। गीतले भन्दै थियो है, आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे जीवन पारी उधाउँछ भनेर भन्दै थियो है। साँच्ची नै हामी आमा संसारमा आज भोलि भरे भन्दै हाम्रो जीवन यत्तिकै बितेर जान्छ, तर जसले परमेश्वरमा ख्रिस्टमा विश्वास गरेको छ त्यो मान्छे चाहिँ मृत्यु पारी पनि उदाउँछ भनेको छ है। साँच्चै नै हामी स्वर्गमा आनन्दित, सायद हामी खुसी मनाउनेछौँ हामी सबैजना एक दिन भेट दिएर है। फेरि हामी अर्को गाउनेछौँ, हामी अन्तिम गीत गाउनेछौँ है। जीवन यो फुलाको गुलाबको फुल चाहिँ भनेर है। मलाई पनि त्यति आउँदैन, मलाई भाइलाई र अनि बुहारीलाई आउँछ, उनीहरूलाई म उनीहरू सँगसँगै म पनि गाउनेछु।
जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ, मुक्तिदाता यीशुसँग साइनो गाँसिदेऊ। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ, मुक्तिदाता यीशुसँग साइनो गाँसिदेऊ। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। आज भरे भोलि भन्दै जीवन यहाँ अस्ताउँछ। आज भरे भोलि भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टमा सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ। ख्रीष्टमा सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ। मानवको जीवन यस्तै हो, बाहुना मात्र दुई दिनको। मानवको जीवन यस्तै हो, बाहुना मात्र दुई दिनको। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने झोला पानीको बाफ झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने झोला पानीको बाफ झैँ उडेर जाने हो। सुख दुःख जन्म मरण सधैँभरि चल्दछ। सुख दुःख जन्म मरण सधैँभरि चल्दछ। जीवनको हरेक मोडहरूमा हाँसो रोदन हुँदछ। जीवनको हरेक मोडहरूमा हाँसो रोदन हुँदछ। वचनमा जोडिरहन्छ, जीवनको मुकुट पाउनेछ। वचनमा जोडिरहन्छ, जीवनको मुकुट पाउनेछ। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ।
हालेलुया। गीतले भन्छ जीवन यहाँ गुलाबको फुल चाहिँ झरेर जाने हो, अनि दुई दिने चोला पानीको बाफ चाहिँ उडेर जाने हो है। साँच्ची नै है, हाम्रो जीवनहरू गुलाबको फुल चाहिँ हामी झरेर हाम्रो जीवन झरेर जान्छ, पानीको बाफ चाहिँ उडेर जान्छ है। तर असल कुरा र गजब कुरा चाहिँ यहाँ के छ भने जसले परमेश्वरको वचनमा अडेर रहन्छ त्यसले चाहिँ मुकुट पाउनेछ भनेर गीतले भन्दै थियो है। ठिकै छ, यो समय फेरि म हाम्रो दिनेशजीलाई दिन्छु, उहाँले यो समय लिनुहुनेछ। फेरि पनि सबैलाई जय मसीह।
भाइ सुमनको टिमलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हामीलाई मिठो भजनहरू गाएर उहाँ गइसक्नु भएको छ। आशा छ यो भजनले शोकाकुल परिवार अनि हामी सबैलाई सान्त्वना मिलेको छ। मलाई खासै गाउन त मन लाग्दैन, आउँदैन, र पनि मलाई एउटा लाइन गाउन मन पर्यो अघि भाइहरूले गाएको। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। उहाँ त ख्रीष्टलाई माया गर्ने त हुँदै हुनुहुन्छ, तर माया गर्छु, गर्नुपर्छ भन्ने व्यक्तिमा हुनुहुन्छ। उहाँ त अवश्य पनि उदाउनै हुन्छ, किनकि उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँको जीवनकालमा हामी कतिजनालाई चिनेका छौँ।
उहाँले सङ्गति कसरी आफ्नो सानो घरबाट सुरु गर्नुभयो, माथि शिखर कटेरी जसले बेलनागी उहाँ जान्नुहुन्छ त्यो ठाउँमा पनि जानुभयो। त्यतिखेर म विश्वासी पनि थिइनँ र पनि म उहाँहरूको सङ्गतिमा कुनै कुनै आइतबार गएको छु। उहाँले हाम्रो बाङ्गेको छेउमा पनि सङ्गति गर्नुभयो। अनि अमेरिकामा आएर विभिन्न ठाउँहरूमा ज्योति चर्च नाम दिएर उहाँले धेरै ठाउँ मिसनरी कामहरू गर्नुभएको छ। उहाँको जीवन हेरेरै हामी धेरै कुराहरू सिक्न सक्छौँ। अनि उहाँले देखाउनु भएको बाटो, उहाँले पछ्याउनु भएको बाटो हामी अवश्य पनि पछ्याउँछु। म फेरि पनि एउटा पोइन्ट भनेर परिवारलाई सान्त्वना मिल्न सकेको छ। उहाँ अब हामीलाई कहिले पनि भेट्न आउन सक्नुहुन्न, उहाँका छोराछोरीलाई भेट्न आउन सक्नुहुन्न, उहाँ पुलपिटमा वचन बोल्न आउन सक्नुहुन्न, उहाँले कसैलाई पनि भेट्न आउन सक्नुहुन्न। तर हामी विश्वास छौँ, एक दिन त्यो समय आउँछ। उपदेशकको पुस्तकले भन्दछ प्रत्येक कुरोको समय छ। हामी विश्वास छ त्यो समयमा हामी अवश्य पनि उहाँलाई भेट्न पुग्नेछौँ। हामी त्यो बाटो उहाँले देखाउनु भएको छ। उहाँ जुन बाटोमा हिँड्नु भएको छ, बाटो सत्य र जीवन म नै हुँ, येशूले त्यही वचन भन्नुभएको छ। उहाँ त्यो बाटोमा पछ्याउनु भएको छ। उहाँ त्यो बाटो भएर आज पिताको घरमा हुनुहुन्छ। हामी यहाँ रोएका छौँ, हामीलाई दुःख लागेको छ, तर आज अनन्त जीवन उहाँले त्यो अनन्त जीवनमा उहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँ जुन ठाउँमा जानुभएको छ त्यहाँ आज खुसी छ। म एउटा लाइन भजन सङ्ग्रह 116 को 15 पदलाई पढ्नु मन पर्यो। परम प्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। साँच्चै नै यो मृत्यु अनमोल छ। हामी बाइबलमा भनेको छ, मानिस भोजनले मात्र होइन, परमेश्वरको जीवित वचनले तृप्ति हुँदैछ, अघाउनेछ। यो समय म आदरणीय हाम्रो ओहायो रेनसबर्गबाट बोल्दै हुनुहुन्छ हाम्रो पास्टर रेभरेन्ड नर्बु तामाङज्यू। यो समय उहाँलाई परमेश्वरको जीवित वचन बोल्नको निम्ति दिँदछु। यो समय पास्टरज्यूको लागि।
यहाँहरू सम्पूर्ण शोकाकुल परिवार, मण्डली परिवार, इष्टमित्र, छरछिमेक, आफन्तजनहरू रोचेस्टर छेउछाउबाट, युएसए को विभिन्न अरू स्टेट्स, अरू सिटीहरूबाट, नेपाल, इन्डिया, भुटान जहाँ कहीँबाट जोडिनु भएको छ, यहाँहरू सबैमा म पास्टर नर्बु तामाङ हार्दिक जय मसीह भन्न चाहन्छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ यो दुःखद घडीमा। आदरणीय, अति आदरणीय पास्टर यसरी हामीलाई छोडेर आफ्नो घर फर्किनु भएको छ। हामी मर्माहत भएका छौँ, तर चित्त बुझाउनु पर्छ। उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो। उहाँलाई परमेश्वरले बोलाहट दिनुभयो, उहाँलाई नियुक्त गर्नुभयो। परमेश्वरको सेवाकाईमा उहाँ तल्लीन रहनुभयो। अस्ति 3 दिन अगाडि मात्रै उहाँको ओछ्यानबाट हामीले उहाँले बोल्नुभएको आवाज, शब्दहरू सुनिरहेका थियौँ, उहाँको शरीरहरू देखिरहेका थियौँ एउटा सेवामा। हामी मर्माहत छौँ। हाम्रो आँखामा, मनमा, दिल दिमागमा अझै पनि उहाँको बोली, उहाँको शरीर ताजै छ। तर प्रभुलाई धन्यवाद होस्, आफ्नो दासलाई उहाँले उठाइ लग्नु भएको छ। यसैमा हामी धन्यवादी छौँ। प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको समक्षमा म छोटो परमेश्वरको सान्त्वनाको वचन ल्याउँदैछु। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। विशेष गरिकन यो अहिले देख्नुभयो होला। आदरणीय पास्टर बाबा शामुएल खवासको शोकाकुल परिवारप्रति सान्त्वना बोल्दै, प्रार्थना गर्दै तपाईँहरूको समक्षमा यो वचन, यो सेवाको अवसरमा राख्ने मौका पाएको छु। विशेष गरिकन ईसाईहरूको निम्ति जीवनको परिभाषा फरक छ। कसरी फरक छ भन्नुहोला भने मानिसको जीवन पानीको बाफ जस्तो होइन। जसरी संसारमा हामी सुन्छौँ, मानिसहरूले बताएका हुन्छन् परिभाषा, मान्छेको जीवन मृत्यु चाहिँ पानीको बाफ जस्तो हो, एकैछिनमा उडेर जान्छ, कहाँ पुग्छ त्यसको गन्तव्य छैन, त्यो हावासँग विलीन हुन्छ भनेर भन्छन्। तर वास्तवमा त्यो होइन। मानिसको जीवन कर्कलोको पानीको थोपा जस्तो हो भनेर पनि भन्छन्, तर त्यो पनि होइन। कर्कलो अथवा मानेको पातबाट झरेको पानीको थोपा कहाँ गएर बिल्लिन्छ, कहाँ हराउँछ, कति बेला फुस्किन्छ, कहाँ झर्छ, त्यति साह्रो जोखिमपूर्ण जीवन वास्तवमा हो। तर त्यति साह्रो विलय हुने, त्यति साह्रो नगण्य गन्तव्यमा पुग्ने पानीको थोपा जस्तो चाहिँ होइन। मानिसको जीवन बिहानीको टुसारो जस्तो पनि होइन। घाम लाग्दाखेरि त्यो टुसारो एकदमै बिल्लिहाल्ने, सकिहाल्ने, जीवन खतमै भइहाल्ने, यत्रो धरतीको माटोसँग एउटा सानो टुसारो विलय हुने प्रकारको जीवन होइन। मानिसको जीवन दिनको तुवालो जस्तो होइन, एकछिन तुवालो आउँछ, एकछिनपछि हटेर जान्छ, त्यो प्रकारको अनिश्चित तुवालो अथवा कुहिरो बादल जस्तो मानिसको जीवन पनि होइन बाइबल अनुसार। मानिसको जीवन ओइली झर्ने बगैँचाको फुल जस्तो पनि होइन है। ओइली झरेको फुलको कुनै पनि औचित्य हुँदैन, तर त्यो होइन प्रिय। हामी मानिसहरूको जीवनको एउटा अर्थ छ, एउटा डेस्टिनी छ, एउटा गन्तव्य छ। अनि हाम्रो विश्वासले चाहिँ मृत्यु पारीको जीवनलाई देखाउँदछ। यो शरीरमा हाड, मासु, छाला, यो जीवन मात्रै जीवन होइन, इसाई जीवन होइन, तर मृत्यु पारी पनि अझ धेरै सुन्दर जीवन छ। अरू धर्मावलम्बीहरूमा यो आत्मा चाहिँ परमात्मा ब्रह्माको आत्मासँग विलय हुन्छ र आफ्नो अस्तित्वमा रहँदैन भन्ने हुन्छ। कतिवटा धर्मावलम्बीहरूमा अभ्यासहरूमा हाम्रो गन्तव्य कहाँ हो निश्चित रूपमा उहाँहरूले अथवा उहाँहरूको धर्मशास्त्रले बताउन सकिरहेको अवस्था हुँदैन। There is no assurance of salvation, मुक्तिको कुनै निश्चयता हुँदैन। तर यस्तो विश्वासमा हामी अडिग छौँ। बाइबल धर्मशास्त्रले यो जनाउदिन्छ कि हाम्रो अस्तित्व कहिले मेटिएर जाँदैन। पानीको थोपाको जस्तो अस्तित्व मेटिँदैन, टुसारोको जस्तो अस्तित्व मेटेर जाने जीवन होइन, एउटा तुवालो जस्तो अस्तित्व मेटिएर जाने जीवन होइन, ओइली झर्ने बगैँचाको फुल जस्तो पनि हाम्रो जीवन होइन। हाम्रो अस्तित्व अझ ताजगी रहन्छ। शरीरमा हामी ढले पनि, शरीरमा हामीले विश्राम लिए तापनि हाम्रो अस्तित्व, हाम्रो एक्जिस्टेन्स परमेश्वरको स्वर्गमा ताजगी रहन्छ। प्रिय, म यही भन्न चाहन्छु। हामी अगाडि बढ्नेछौँ। संसारको होनहार शासकहरू तथा सेलिब्रेटीहरू पनि एक दिन ढल्छन्। यो संसार छोडेर नजाने कोही पनि छैन। महान रोमी सम्राट एलेक्जेन्डर त्यति बेलाका नन वर्ल्डमा उनले आफ्नो जीवनकालमा त्यति बेलाको जान पहिचान आफ्नो वरिपरिका संसारमा उनले चाहिँ सबै राष्ट्रहरूलाई सैनिकी बलमा शक्तिमा जितेर आफ्नो बसमा राखेका थिए। तर उनी 32 वर्षको कलिलो उमेरमा साधारण झाडा पखलाको रोग लागेर बितेका थिए। कुख्यात शासक सद्दाम हुसेन, तपाईँहरू सबैलाई थाहा छ, इराकमा जसले चाहिँ 24 वर्षसम्म अविरल शासन गरेका थिए। तर उनी 30 डिसेम्बर 2006 मा बेइज्जती प्रकारले उनको चाहिँ निधन भएको थियो, उनलाई चाहिँ मारिएको अवस्था थियो। लिबियाको कुख्यात शासक मुअम्मर गद्दाफी, जसले 42 वर्ष 42 इयर्स अविरल कन्टिन्यू प्रकारले शासन गरेका थिए, तर 20 अक्टोबर 2011 मा बेइज्जती प्रकारले आफ्नै जनताले खुल्ला सडकमा दिनहाडै उनलाई चाहिँ कुटी कुटी मारिएको थियो। धनाढ्य तथा प्रख्यात पप गायक माइकल ज्याक्सन 50 वर्षको उमेरमा मरे, जसले मृत्युलाई उनले चुनौती दिएका थिए, 150 वर्ष बाँचेर देखाउँछु भनेर उनले शान मानेका थिए, गर्व गरेका थिए, तर 50 वर्षमा उनको निधन भयो। प्रिय, जीवन दिने र जीवन लिने परमप्रभु परमेश्वर सृष्टिकर्ताको हातमा मात्र निहित छ। हामी कसैमा आफूले आफूलाई बसमा पनि राख्न सक्दैनौँ, कसैले हाम्रो जीवनलाई, हाम्रो प्राणलाई बसमा राख्न सक्दैन। जीवन दिने र जीवन लिने परमप्रभु परमेश्वर सृष्टिकर्ताको हातमा मात्रै नियन्त्रण छ। यसै कारण परमेश्वरले आदरणीय पास्टर बाबालाई हिजोको बेलुकीको साँझ आफ्नो घर फिर्ता बोलाउनु भयो है, अनि उहाँलाई परमेश्वरले यस पृथ्वीबाट लैजानु भयो। हामी यो भन्छौँ, प्रभुको महिमा भएको होस्, किनभने सृष्टिकर्ता परमेश्वरलाई मात्रै थाहा छ कहिले कसको प्राण लिनुपर्छ, कहिले कसलाई घरमा बोलाउनु पर्छ, परमप्रभु परमेश्वरलाई मात्रै थाहा छ। मृत्यु एक कटु सत्य हो। एकजना बालक बालिका जब यो धरातलमा जन्मिन्छ, निश्चित रूपमा उनको प्राण एक दिन जान्छ। ढिलो चाँडो कुनै पनि प्रकारको बहानामा यस धरती छोडेर हामी जानुपर्छ। तर येशूमा राखेको विश्वासले नाशमा पुर्याउँदैन। हामी विश्वासीहरूलाई चाहिँ येशू ख्रीष्टमा हामीले विश्वास राखेका छौँ भने हामी नाशवान अवस्थामा जाँदैनौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। This is very important. येशूमाथि विश्वास राख्ने कोही पनि नाश हुँदैन, तर है त्यसले अनन्त जीवन प्राप्त गर्छ। येशूमा राखेको विश्वासले कोही पनि नाश हुँदैन। प्रिय बाबाले येशू प्रभुमा विश्वास राखेका थिए, उहाँको आत्मा, उहाँको प्राण एवं उहाँको शरीर नाशवान अवस्थामा छैन, हुने छैन। हो, यो हाड र मासुले बनेको शरीर, यो शारीरिक पापमय शरीर कुहेर जान्छ, वृद्ध अवस्था भएर जान्छ, रोगी अवस्था भएर खेरो जान्छ। तर जुन प्राण, जुन आत्मा परमप्रभु परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ कहिले पनि नाश हुँदैन। किनभने ग्यारेन्टीको साथ बाइबल धर्मशास्त्रको वचनको आधारमा हामी भन्न सक्छौँ, येशूमा राखेको विश्वासले नाशमा पुर्याउँदैन। येशू ख्रीष्ट मात्र एक बाटो, सत्य र जीवन हुनुहुन्छ, जुन बाटो आदरणीय बाबाले, पास्टर बाबाले पक्राउनु भएको थियो, त्यो बाटो चिन्नु भएको थियो। I am the way, the truth and the life, no one comes to the Father but through me. बाटो, सत्य र जीवन मै हुँ, मलाई विश्वास गर्यो भने त्यो बाटो हामीले पक्रिन्छौँ। परमेश्वरलाई विश्वास गर्दा त्यो बाटो पक्रिन्छौँ। ठिक बाटो, ठिक मार्ग, सत्य उहाँ मात्रै हुनुहुन्छ। बाटो, सत्य र जीवन ख्रीष्ट येशू हुनुहुन्छ। अनन्त जीवन दिनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय प्रभुलाई धन्यवाद भएको होस्। आदरणीय पास्टर बाबाले बाटो चिन्नुभयो, सत्य थाहा गर्नुभयो, चिन्नुभयो, अनि त्यो जीवन साधारण सांसारिक जीवन होइन, अनन्त जीवन, एबन्डेन्ट लाइफ। यूहन्ना 10:10 भन्नुभए अनुसारको प्रशस्तिको जीवन उहाँले चिन्नुभयो, उहाँले महसुस गर्नुभयो, विश्वास गर्नुभयो, त्यो जीवनमा उहाँ हिँड्नुभयो, त्यो जीवनको पथमा उहाँ हिँड्नुभयो। आज उहाँ स्वर्गीय स्थानमा हुनुहुन्छ। यूहन्ना 14:6 पद अनुसार येशूमा राखेको विश्वासले शरीरमा मरेकाहरूको पुनरुत्थान हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ, सबैभन्दा ठुलो आश्चर्य कर्म संसारमा छ भने येशू प्रभुको पुनरुत्थान हो, उहाँको आफ्नो शरीरको पुनरुत्थान हो। अनि उहाँले एक दिन मरेका, उहाँमाथि विश्वास गरेका मरेकाहरूको पनि पुनरुत्थान गराउनुहुन्छ। Resurrection is the greatest miracle. प्रिय प्रभु येशू ख्रीष्टमा राखेको विश्वासले हामी शरीरमा मरेको अवस्थाबाट पनि पुनरुत्थान हुन्छौँ। यूहन्ना 11:25 र 26 पद म पनि पढ्न चाहन्छु अहिले भरे, मैले देखाउँछु एकछिनमा। यहुदीहरूको यहुदी मतमा 5वटा सेक्ट हुन्थ्यो।
पाँचवटा डिनोमिनेसन्स, विशेष गरिकन फरिसी र सदुकी, यी चाहिँ एकदमै मेजोरिटीमा आएकाहरू फरिसी र सदुकीहरू। फरिसीहरू आफै घमण्डी, अनि फरिसी अनि सदुकी, अनि फरिसीले सदुकीलाई भन्ने गर्थ्यो अरे, सदुकीलाई देखाएर how fair I C, इङ्ग्लिसबाट how fair I C, किनभने मैले धनियाँ पुदिनाको पनि दशांश भेटिदिन्छु है, मैले प्रार्थना गर्छु, चोक चोकमा उभिएर म उपवास बसिकन प्रार्थना गर्छु, सबै चाडबाड, सबै प्रकारका नीति नियमहरू म परमेश्वरको पालना गर्छु, तोराको पालन गर्छु। So I am very fair, fair I see. तर सदुकीलाई देखाएर फरिसीले भन्थ्यो अरे गिज्याएर, स्याड you C सदुकी, स्याड you C, किनभने तिमीले पुनरुत्थानमा विश्वास गर्दैनौ। बरु घमण्डी नै भए तापनि फरिसीले मरेको शरीरको पुनरुत्थानमाथि विश्वास गर्थ्यो, तर सदुकीहरूले चाहिँ विश्वास अहिलेसम्म पनि गर्दैन। मृत्यु पारी जीवन छ भन्ने कुरो उनीहरूले विश्वासै गर्दैन। तर हामी चाहिँ कस्तो हौँ भने ख्रिस्ट येशूको पुनरुत्थानमा हामी पनि पुनरुत्थान हुन्छौँ, हामी पनि बौरी उठ्छौँ। यो गलेको थाकेको रोगी शरीरमा, वृद्ध अवस्थाको शरीरमा होइन प्रयोग, इन ग्लोरियस बडी, महिमित शरीरमा हामी एक दिन फेरि पनि बौरी उठ्छौँ। हाम्रो सामर्थ्यले होइन, ख्रिस्ट येशूको कर्म, ख्रिस्ट येशूको then, the work of Christ on cross, उहाँको क्रुसको कामले गर्दाखेरि, उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि हामी बौरी उठ्छौँ। अनि हामी निश्चित रूपमा 101% भन्न सक्छौँ, पास्टर बाबाले विश्वास गर्नुभएको थियो उहाँको शरीर एक दिन बौरी उठ्नेछ। प्रभुको दिनमा उहाँ सुतेको अवस्थाबाट उहाँलाई प्रभुले बौराई उठाउनुहुन्छ। येशूमा राखेको विश्वासले अनन्ततामा पुर्याउँदछ। पहिलो यूहन्ना 5:11 र 12 पद म अहिले यो पद देखाउने छु। येशूमा राखेको विश्वासले अनन्ततामा पुर्याउँदछ। हाम्रो डेस्टिनी, हाम्रो गन्तव्य चाहिँ यही संसार मात्रै होइन। हाम्रो गन्तव्य चाहिँ मृत्यु पारी जीवन छ, त्यो जीवनमा जाने हो। प्रियो, अनन्तता, अनन्तता, इटर्निटी, इटर्निटी मा यीशु ख्रिस्टसँग भएर राज्य गर्ने हो। स्वर्गमा जस्ट त्यतिकै बस्ने, आराधना गर्ने मात्रै होइन, यीशु प्रभु सँगसँगै राज्य गर्ने हो। To reign with Jesus Christ our King. उहाँको राज्यमा हामीले प्रवेश गर्नेछौँ अनन्तताको निम्ति, eternity, no beginning, no end. यसको कुनै पनि सुरुवाती पनि छैन यो जीवनको, यसको अन्त पनि छैन। यसै कारण यो इटर्निटी हो, अनन्तता हो। बाबाले जसरी विश्वास गर्नुभएको थियो, उहाँको राज्य अनन्ततामा उहाँले राज्य गर्नुहुनेछ। इसाईको मृत्यु चाहिँ हार होइन, यो चाहिँ जित हो। एउटा गीत हामी पाउँछौँ भजन सङ्ग्रह ख्रिस्टीय भजनमा 100, माफ गर्नुहोस्, 313 नम्बरको भजन म देखाउँदैछु यहाँ। हार होइन, जीवन जित हो, अभिशाप होइन, आशिष हो। हाम्रो जीवन चाहिँ यीशु ख्रिस्टमा हार होइन, यो चाहिँ जित हो, यो चाहिँ भिक्ट्री लाइफ हो। अभिशाप होइन, कुनै श्राप होइन, यीशु ख्रिस्टमा कुनै श्राप छैन। यीशु ख्रिस्टमा गरेको विश्वासमा कुनै श्राप भन्ने कुरा आउँदैन विश्वासीको जीवनमा, तर आशिष हो। यो जीवन आशिष हो। पास्टर बाबाको जीवन आशिष हो। मुक्तिदाता ख्रिस्टको रगतले किनेको वरदान हो। यो जीवन धेरै दामी हो। इसाईहरूको जीवन चाहिँ दामी हो। यसै कारण ए हताश हताश जिउनेहरू है, अन्य जातिहरू हताश भएर जिरहेका छन्, डर र सन्तासमा जिरहेको छ, अन्यलमा जिरहेको छ, उदास मन भएकाहरू छन् आज हाम्रो वरिपरि। यो पेन्डेमिकको बेला, महामारीको बेला एकदमै जोखिमपूर्ण जीवन छ, अन्यल छ, त्रास छ, शङ्का छ, शोक छ, मृत्यु छ, निराश निराश आँखाहरू छन्, व्यवस्थामा रुने प्राणहरू छ, भित्रभित्र विवश भएर मनहरू रोइरहेको छ। तर ती व्यक्तिहरूले चाहिँ नयाँ गरिकन ख्रिस्टमा जन्म लिए भने जीवन व्यर्थ जाने छैन। यदि ख्रिस्टमा नयाँ गरिकन जन्म लिएको छौँ भने ख्रिस्ट येशूमा हाम्रो जीवन व्यर्थै जाँदैन। प्रिय, जीवनदेखि थाकेकाहरूले, अविश्वास गरी भाग्नेहरूले चाहिँ येशू ख्रिस्टमा आउनुपर्छ। जीवनदेखि हामी थाक्दैनौँ, जीवनदेखि हामी हतोत्साहित हुँदैनौँ, अविश्वास गरेर पिठ्यु फर्काएर येशू प्रभुबाट हामी भाग्दैनौँ। मनका ती सबै व्यथालाई बरु हाम्रो ख्रिस्ट येशूको चरणमा हामी राख्दछौँ। मत्ती 11:28 पद अनुसार ख्रिस्ट येशूको जुवामा हामी आउँदछौँ, उहाँबाट हामी विश्राम प्राप्त गर्छौँ। हात फैलाएर हामीले येशू ख्रिस्टमा प्रार्थना गरेर मागेका छौँ भने जीवनको दान दिनुहुने स्वयं प्रभु परमेश्वर हुनुहुन्छ। मुक्ति र उद्धार दिनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। यो गीत अहिले हामी सुन्छौँ। अब हामीले के चेरिस गर्नुपर्छ त है? हामीले के सँगालेर राख्नु पर्दछ बाबाको बारेमा है? विशेष गरिकन तपाईँहरू छोरी ज्वाइँ, नाता नातिनी, छोरा बुहारी, श्रीमती भाउजू, तपाईँहरूले के चेरिस गरेर राख्नुपर्छ त? अब के सँगालेर राख्नुपर्छ? एउटा सम्झना सँगालेर राख्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि हामी भन्छौँ बाबा वाज स्ट्रेन्थ है, परिवारको निम्ति उहाँ सामर्थ्य हुनुहुन्थ्यो, परिवारको निम्ति, मण्डलीको निम्ति, समाजको निम्ति उहाँ सुरक्षा हुनुहुन्थ्यो, उहाँ लाफ्टर एन्ड फन, रमाइलो पात्र हुनुहुन्थ्यो, हाँसो ठट्टा गर्ने रमाइलो व्यक्तित्व हुनुहुन्थ्यो है। बाबा was prince to his daughter. धेरैजना छोरीहरू हुनुहुन्छ, सायद बाबा चाहिँ तपाईँहरूको निम्ति राजकुमार जस्तो हुनुहुन्थ्यो, सुन्दर राजकुमार जस्तो हुनुहुन्थ्यो। छोराको निम्ति उहाँ साथी जस्तो हुनुहुन्थ्यो, पल जस्तो हुनुहुन्थ्यो। बाबा was every day Santa who brought home surprise. सायद बाबाले है सरप्राइज दिनुभयो, कति गिफ्टहरू किन्नुभयो है, भान्साको लागि खानेकुराहरू जो गर्नुभयो है, नभनिकन पनि किनेर ल्याउनु भयो, घरको जो जाम गर्नुभयो है। एभ्री डे सान्टा क्लज जस्तो उहाँले सरप्राइजिङ कुराहरू परिवारको लागि, समाजको लागि, मण्डलीको लागि ल्याउनु भयो। यो स्मरण गर्नुपर्छ, यो चेरिस गर्नुपर्छ। बाबा became so happy, become so happy. बाबा चाहिँ कहिले खुसी हुन्छ? कुनै पनि बाबा, कुनै पनि बुवाहरू कहिले खुसी हुन्छ भने जब बुवाले यो कुरा सुन्छ है, 3जना 5जना समाजका मानिसहरू चोकमा बसेर, सडकको छेउमा बसेर कुरा गरेको हुन्छ, ओ that man. अनि जब छोराले सुन्दछ, ओ तपाईँहरूले मेरो बाबाको लागि कुरा गरेको होइन, मेरो बाबाको बारेमा कुरा गर्नुभएको होइन, असल कुरा गरिरहेको छ ती 3जना 5जना चोकमा बसेर। अनि ती मानिसहरूले कुरा गरिरहेको छोराले सुन्दाखेरि, छोरीले सुन्दाखेरि गर्वको साथ भन्दछ, that's my father है। तपाईँले बोलिरहनु भएको, तपाईँहरूले कुरा गरिरहनु भएको पुरुष चाहिँ मेरो बाबा हो है, मेरो बुवा हो। यस्तो घमण्ड, यस्तो एउटा गर्वको बुबा है, छोराछोरीको निम्ति एउटा गर्वको बुबा, समाजको निम्ति गर्वको बुबा हामी बन्नुपर्छ प्रिय। अनि बाबा अवश्य रूपमा पनि त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो प्रिय। प्रभुलाई धन्यवाद भएको होस्। अब हामीले के गर्ने त बाबाको जीवनको निम्ति? अब प्रभुसँग धन्यवादी हुने, रोई कराई गर्न है, वेदना हृदयभित्र साँच्न त अवश्य पनि हामीलाई त्यो हुन्छ, हृदय हाम्रो भक्कानो फुटेर आउँछ। तर वास्तवमै भन्ने हो भने at the end of the day हामीले बाबाको जीवनको निम्ति प्रभुमा धन्यवाद दिनुपर्छ। बाबाको जन्मको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। बाल्य अवस्था उहाँको कसरी बित्यो त्यति तपाईँहरूलाई थाहा नहोला, तर पनि प्रभुसँग भन्ने, प्रभु धन्यवाद मेरो बाबाको बाल्यकालको जीवनको लागि है, टडलर उहाँ टिनेजर हुँदाको जीवनको लागि धन्यवाद, तन्नेरी जीवनको लागि धन्यवाद, वैवाहिक जीवनको निम्ति धन्यवाद। अस्ति आमाले भन्दै हुनुहुन्थ्यो 14 वर्षको उमेरको सानी केटीलाई उहाँले विवाह गरेर न्याउली भुटान लानुभयो, दुःख गरेर पाल्नुभयो है। त्यो सबै क्षणहरूको लागि सँगालेर प्रभु धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। उहाँले पाउनुभएको दुःख है, उहाँले गर्नुभएको परिश्रम, उहाँले कति दुःख भोग्नुभयो, सबै कुराको लागि धन्यवाद भन्नुपर्छ। म त जहिले पनि भन्न चाहन्छु, हामी भुटानिज नेपाली छोराछोरी, नाता नातिनी, छोरी ज्वाइँहरूले हाम्रा अग्रज, हाम्रो बाबा आमाहरूलाई धेरै धन्यवाद दिनुपर्छ। भुटानमा दुःख पाउनेहरू पनि उनीहरू नै हुन् है। डुक्पाले खेद्दाखेरि रातारात भागेर आफ्नो परिवारलाई लिएर कुम्लो कुटोरो बोकेर रातारात सिमाना नागेर नेपाल प्रवेश गर्ने दुःख पाउने पनि उहाँरै हुन्। गङ्दाउला है बेगार खन्नु जानुपर्ने पनि उहाँरै हो। सबै त्यहाँको गरी खानु पाइएन, सबै सिरी सम्पत्ति, खेतबारी, गाई बस्तु छोडेर, बर बगैँचा छोडेर आउनु पर्यो। नेपालमा पनि करिबन 18देखि 25 वर्षसम्म दुःख पाउने पनि हाम्रै बाबा आमाहरू हो। अनि अमेरिका, क्यानाडा आइसकेर पनि डिप्रेसनमा जाने, धेरै स्ट्रेसमा जाने, एक्लो महसुस गर्ने पनि हाम्रै बाबाहरू हो। अहिलेका छोराछोरीहरूले आफ्ना बाबाहरू आमाहरूप्रति धेरै धन्यवादी हुनुपर्छ। वास्तवमै भन्नु हो भने धेरै धन्यवादी हुनुपर्छ। इभन अन्य जाति छोराछोरीहरूले पनि आफ्नो आमा बाबुलाई धन्यवाद भन्नुपर्छ, धन्यवादीको पात्र मान्नुपर्छ। बाबाले सन्तानहरूलाई जन्म दिई स्याहार सुसार गर्नुभयो, कमाउनु भयो, बनीबुत्तो जे जस्तै गर्नुभयो, पालन पोषण गर्नुभएको निम्ति धन्यवाद दिनुपर्छ। प्रभुलाई धन्यवाद दिनु पर्यो। बाबाको सकारात्मक गुणहरू सम्झनु पर्यो र उहाँको आनन्द खुसी जीवनको निम्ति परमेश्वरलाई धन्यवाद दिनु पर्यो। उहाँको सबै सकारात्मक गुणहरू, सद्गुणहरू, उहाँको आनी बानीहरू सबै सम्झेर परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। कसैले भनेका छ, हाम्रो सबै नकारात्मक कुराहरू, तिता मिठा कुराहरू चाहिँ बालुवामा लेख्नु अरे, समुद्रको छेउको बालुवामा लेख्नु, ताकि एकछिनमा समुद्रको पानी आउँछ, स्वात्तै बगाई पठाउँदछ, त्यो मेटिन्छ है। कि त सर्र हुरी बतास आउँछ, त्यो फुरफुरे बालुवामा लेखेका सबै अक्षरहरू, ती सबै तिता मिठा क्लेशका कुराहरू, पीर मर्काका कुराहरू सबै त्यो हुरी बतासले फेरि लेखेको अक्षरहरू मेटिदिन्छ, केही सम्झना हुँदैन। तर राम्रा राम्रा कुराहरू है, बाबाले गरेका सकारात्मक गुणका कुराहरू, उहाँका सद्गुणका कुराहरू, उहाँले प्राप्ति गर्नुभएका कुराहरू, उहाँको राम्रा आनी बानीहरू चाहिँ चट्टानमा खोपेर लेख्नु अरे। जस्तो सुकै हुरी बतास आए तापनि, समुद्रको छालहरू आए तापनि चट्टानमा खोपेर राखेको कुरा चाहिँ कहिले पनि मेटिँदैन है। साँच्चै नै जीवनको पुस्तकमा उहाँको नाम लेखिएको छ, उहाँको सद्गुणका कुराहरू लेखिएको छ, छापिएको छ। परमप्रभु परमेश्वरले न्यायको दिनमा ती सबै जीवनको पुस्तक उहाँले खोलिदिनुहुन्छ। यसै कारण प्रभुलाई धन्यवाद दिनुपर्छ। बाबाले प्रभु येशू ख्रीष्टमा राख्नुभएको विश्वासको लागि धन्यवाद। उहाँले कुन दिनमा कोबाट सुसमाचार सुनेर विश्वास गर्नुभयो, प्रेज the Lord भन्नुहोस्, बप्तिस्मा लिनुभयो, सेवकाईमा उत्रनुभयो है, मण्डली स्थापना गर्नुभयो, छोरी मण्डलीहरू चेलापनमा उहाँको आफ्नो जीवन दिनुभयो, सेक्रिफाइस गर्नुभयो। ती सबै सेवकाईका ती पाटाहरूलाई सम्झेर, दुःखको कुराहरूलाई सम्झेर परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। विशेष मण्डली परिवार, घर परिवार, छोराछोरीले बाबाको जीवनको लागि सुस्केरामा हाय भन्ने होइन, तर सुस्केरामा परमप्रभु परमेश्वरलाई धन्यवाद ज्ञापन दिनुहोस्। यूहन्ना 11:25 र 26, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यो लाजरसको कन्टेक्स्टमा यो कुरा परमप्रभु परमेश्वर येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ। यतिका साथ दावाको साथ भन्ने कोही पनि संसारमा महान पुरुष, महान शिक्षक, कुनै पनि देवी देवताहरू छैन प्रिय, केवल येशू ख्रीष्ट मात्रै, one and only Jesus Christ claim गर्नुभएको है, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने यो शरीरमा येशू ख्रीष्टमाथि विश्वास गर्ने, प्रभुले बाबाले विश्वास गर्नुभएको त्यो प्रभुमा हामीले विश्वास गरेका छौँ, हामी मर्छौँ शरीरमा, तर हामी जीवित हुनेछौँ। अनि जिउने र ममाथि विश्वास गर्ने कहिले मर्ने छैन। हामी मर्यो, ढल्यो, बित्यो, खस्यो भन्छौँ, तर होइन प्रिय, उहाँ जी उठ्नुहुनेछ। यो कुरा के तिमी विश्वास गर्छौ? यो प्रश्नवाचक चिन्ह हेर्नुहोस्। यो प्रश्न प्रभु स्वयंले गर्नुभएको ठुलो प्रश्न गर्दै हुनुहुन्छ, के तिमी यो विश्वास गर्छौ?
के कुरा विश्वास गर्छौ भने पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ। प्रिय, यो पहिलो यूहन्ना 11:5:11 र 12 पद हामी ईसाई विश्वासीको लागि यो एकदमै ठुलो कुरा छ। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो उहाँको पुत्रमा। यो जीवन उहाँको पुत्रमा छ, उहाँको पुत्र येशू ख्रीष्टमा यो अनन्त जीवन छ। जससँग पुत्र हुनुहुन्छ नि त्योसँग जीवन पनि छ है। येशू ख्रीष्टमा विश्वास राख्नेहरूको निम्ति जीवन छ, अनन्त जीवन छ। तर जससँग परमेश्वरको पुत्र हुनुहुन्न है, येशू प्रभुलाई कसैले ग्रहण गरेको छैन, विश्वास गरेको छैन भने त्यससँग अनन्त जीवन पनि छैन। अनि यसले के देखाउँछ भने जब जब यो प्रकारका मृत्यु, यो प्रकारका शोक, यो प्रकारका बिछोडबाट भएर जान्छौँ, यसले हामीलाई के बताइरहेको छ? यो अवस्थाले, यो कन्टेक्स्टले, यो प्रसङ्गले हामीलाई के आह्वान गरिरहेको छ भने आफन्तहरूलाई सुसमाचार सुनाऊ, प्रभुमा नबाँचेकाहरूलाई सुसमाचार सुनाऊ, आतुर हौ, जो प्रभुमा छैन आतुर हौ, रौ कराऊ, उनीहरूलाई सुसमाचार सुनाऊ, छिट्टो छिट्टो छिट्टो। There is no time, समय छैन, किनभने उनीहरूमा पुत्र छैन, अनि पुत्र नभएपछि उनीहरूमा जीवन पनि छैन, अनन्त जीवन। यदि उनीहरूसँग पुत्र छ भने त अनन्त जीवन पनि हुन्छ। हेर्नुहोस् त, अनन्त जीवन छ, बाबासँग अनन्त जीवन छ निश्चित रूपमा। यो चाहिँ मुक्तिको निश्चयता हो, the assurance of salvation. यति मात्र परमेश्वरको छोराछोरीले थाहा पाए यति नै काफी छ प्रिय। उद्धार र मुक्ति येशू ख्रीष्टमा मात्र छ, येशू बाहेक कहीँ पनि उद्धार र मुक्ति छैन प्रिय। प्रकाश 21:4 भन्दछ, उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। है, तपाईँहरूको आँसु, हाम्रो आँखाको आँसु पुछिदिनु हुने ख्रीष्ट येशू हुनुहुन्छ। एक दिन हाम्रो आँखाको आँसु पुछिनेछ प्रिय। बाबाले येशूको राज्यमा अनन्तता अनन्त अनन्तसम्मको निम्ति जिउनुहुन्छ। के यस्तै गन्तव्य हामीले पनि तय गरेका छौँ? है, उहाँ त अनन्तताको निम्ति गइसक्नुभयो। अब चुनौती हामीलाई छ, के हामीले यो रेस, यो गन्तव्यसम्म पुग्नको निम्ति यो दौड सिद्ध्याउन सक्छौँ? असल प्रकारले सिद्ध्याउनु पर्छ। डीएल मुडीले एकचोटि यसरी भने, म अन्तिम गर्दैछु। जब ऊ सिमेट्रीमा पुग्दथ्यो डीएल मुडी है, महान प्रचारक, अनि विश्राम स्थलमा पुगिसकेपछि उहाँले सबै प्रभुमा सुतेको त्यो विश्राम स्थल सबै हेर्थ्यो, सबै चियानहरू हेर्थ्यो। अनि यो सबै कहिले उठ्छन् होला, ग्रेभबाट कहिले उठ्छ होला, यत्रा मानिसहरू प्रभुमा सुतेको। तर उनले भन्थे, प्रभु धन्यवाद, यी सबै मेरा मित्रहरू चाहिँ गाडिएको होइन, but they are only sown. Powerful word छ। उनीहरू चाहिँ गाडिएको होइन, माटोमा पुरेको होइन, गाडेको होइन, त्यो शब्द नै छैन। They are not buried but they are only sown भनेको चाहिँ उनीहरू चाहिँ रोपिएको। यी सबै परमेश्वरका जनहरू चाहिँ चिहानघारीमा विश्राम स्थलमा चाहिँ रोपिएको कुरो चाहिँ उम्रन्छ, बरिड होइन है, गाडेको होइन। गाडेको कुरो चाहिँ कुन्छ, गाडेको कुरा लुकिन्छ, छिप्पिन्छ है, बिलाइ हुन्छ माटोसँग। तर छरिएको कुरो, हामी जसरी मकैको बिउ छर्छौँ, काँक्राको बिउ छर्छौँ, धानका बिउ छर्छौँ है, त्यो कुरा चाहिँ उम्रन्छ, टाइम लाग्छ, उम्रन्छ प्रिय। यसै कारण पास्टर बाबा is just सोन। हिजो मात्र परमेश्वरको राज्यमा उहाँ चाहिँ सोन हुनुभएको छ। उहाँ चाहिँ रोपिएको छ, बिउ जस्तो छरिएको छ प्रिय। His life will be harvested one day. उहाँको जीवन चाहिँ एक दिन कटनी स्वरूप उठाइनेछ। Completely on his second coming उहाँलाई चाहिँ हार्भेस्ट गरिनेछ। प्रभुलाई धन्यवाद भएको होस्। शोक सन्तप्त परिवार, मण्डली परिवार, आफन्त, अग्रज, जो जति कुल कुटुम्ब, आदरणीय पास्टर बाबा शामुएल खवासको म प्रार्थना गर्न चाहन्छु, तपाईँहरूमा धैर्य धारण हुन सकेको होस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। यति बेला पवित्र आत्मा परमेश्वरले तपाईँहरूलाई सान्त्वना, ढाडस, उत्साह दिनुभएको होस्। पवित्र आत्माको अर्को नाम पाराक्लेटस हो, कम्फोर्टर, जसले हामीलाई भित्रभित्रै हामीलाई कम्फोर्ट गर्नुहुन्छ है। मान्छेको बोलीले, साथले केही बेर केही क्षण सान्त्वना हुन्छ, तर पवित्र आत्माको सान्त्वना ढाडस हामीले प्राप्त गर्छौँ। जब जब मलाई उहाँले भेट्नुहुन्थ्यो, आदरणीय पास्टर बाले एक हात मात्रै समात्नु हुन्थेन मेरो, दुइटै हात समातेर, दुइटै हात समातेर कुरा गर्नुहुन्थ्यो। कति न्यानो, कति विश्वास, कति प्रेम, कति ढाडस। दुईटा हात समातेर उहाँले मसँग कुरा गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्छ पास्टर भाइ, के हो कसो हो भनेर। दुईटा हात समातेर जब हामी कुरा गर्छौँ, धेरै नजिकको महसुस गर्छौँ। यति बेला म आदरणीय सङ्गीतकार भाइ त्रिलोक प्रधान हाम्रो माझमा हुनुहुन्छ काठमाडौँबाट। उहाँले एउटा गीत यो वचनको सँगसँगै गाउनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु। उहाँको यो गीत हामीले सुनौँ, अघि मैले देखाएको गीत। धन्यवाद।
हजुर, हजुर, म्युटमा हुनुहुन्छ हजुर।
हजुर, म 313 नम्बरको भजनलाई हजुरहरूको माझमा गाउँदैछु आजको सर्भिसमा। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो। मुक्तिदाता ख्रीष्टको रगतले किनेको वरदान यो, जीवन धेरै दामी हो। मुक्तिदाता ख्रीष्टको रगतले किनेको वरदान यो, जीवन धेरै दामी हो। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो। ए हताश हताश जिउनेहरू, ए उदास भएका मनहरू, ए निराश निराश आँखाहरू, विवशतामा रुने प्राणहरू, नयाँ गरी ख्रीष्टमा जन्म ल्याऊ, नत्र जीवन व्यर्थ जानेछ। नयाँ गरी ख्रीष्टमा जन्म ल्याऊ, नत्र जीवन व्यर्थ जानेछ। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो। जीवनदेखि थाकेकाहरू, अविश्वास गरी भाग्नेहरू, मन ती सबै व्यथालाई येशूको अगाडि राखिदेऊ। हात फैलाई मागे निश्चय नै तिमीलाई यो दान उनले दिनेछ। हात फैलाई मागे निश्चय नै तिमीलाई यो दान उनले दिनेछ। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो, अभिशाप होइन आशिष हो।
हवस्, धेरै धेरै धन्यवाद। हाम्रो सञ्चालकलाई यो समय म दिन चाहन्छु फेरि।
आउनुहोस्, हाम्रो पास्टर नर्बुले एकदम मिठो वचन बोल्नुभयो। इम्पोर्टेन्स अफ फादर, बाबाको महत्त्व के हो भनेर पनि बोल्नुभयो। बाबा, मलाई जबसम्म मेरो छेउमा दुईटा नानीहरू छन्, जबसम्म मलाई बाबाको महत्त्व थाहा थिएन, जब म बाउ भएको थिइनँ। र उहाँले अहिले जुन इम्पोर्टेन्स अफ फादर भन्नुभयो, म आफैलाई कस्तो कस्तो भयो, मैले जुन कुरोहरू गर्नु पर्थ्यो, जुन कुरो गर्नुपर्ने थियो, मैले त्यो गरिरहेको छुइनँ कि जस्तो लाग्यो। साँच्चै नै उहाँको वचनले हामी सबैलाई शिक्षा पनि मिलेको छ, सोगाको परिवारलाई सान्त्वना पनि मिलेको छ। अनि हामीले मिठो भजन गाउनुभयो काठमाडौँबाट, उहाँलाई विशेष गरी धन्यवाद म सञ्चालकको मार्फतबाट। हाम्रो पास्टर शामुएल खवास बाबा अहिले उहाँ पिताको घरमा हुनुहुन्छ। उहाँ कस्तो ठाउँमा हुनुहुन्छ भनी यो मलाई यो साह्रै मनपर्छ। भजन बाल क्रुस नम्बर 10। म लय हालेर त गाउन जान्दिनँ, अब चाहिँ सिक्छु होला जस्तो लाग्छ। म यो सरसर पढिदिन्छु, तपाईँहरू बुझ्नुहुन्छ। यस्तो छ पिताको घर। मसित जाउँ पिताको घरमा, मसित जाउँ पिताको घरमा, जहाँ आनन्दै आनन्द छ। सुनको सडक छ पिताको घरमा, सुनको सडक छ पिताको घरमा, जहाँ आनन्दै आनन्द छ। रुनु पर्दैन पिताको घरमा, पिताको घरमा रुनु पर्दैन, जहाँ आनन्दै आनन्द छ। उहाँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ भोक लाग्दैन, जहाँ तिर्खा लाग्दैन, जहाँ कुनै पनि फिक्री टेन्सन हुँदैन। अघि बाबाले कति दुःख भोग्नुभयो, अघि हाम्रो पास्टर नर्बुले भन्दै हुनुहुन्थ्यो, भुटानबाट दुःख पाउने नि हाम्रै बाबाहरू हो, क्याम्पमा हुने दुःख पाउने नि हाम्रै बाबाहरू हो। यहाँ कति, अब यहाँ त त्यत्रो भएन अमेरिकामा, तर यस्तो दुःख गरेर नि, यस्तो दुःखमा पनि उहाँले आफ्ना छोराछोरीहरूलाई प्रभुमा डोर्याउनु भयो। असल असल उहाँका नानीहरू कस्तो छन् भनेर उहाँको जीवन हेरेरै थाहा हुन्छ। सबै प्रभुमा अगाडि हुनुहुन्छ। जुन बाटोमा बाबा हिँड्नु भएको छ, उहाँको सबै नानीहरू त्यही बाटोमा हिँड्नु भएको छ। हामी सबै एक दिन बाबालाई भेट्ने नै छौँ। त्यस्तो अवस्थामा पनि बाबाले प्रभुमा डोर्याउनु भयो, प्रभुलाई चिनाउनु भयो। उहाँले धेरै चेलाहरू बनाउनु भएको छ। उहाँले धेरै बिउहरू छर्नु भएको छ। उहाँले धेरै बिउ, मलाई लाग्छ धेरै बिउहरू चाहिँ मलिलो माटोमा छर्नु भएको छ। उहाँको बिउहरूको एउटा सानो बिउ म पनि हो। म पनि मलिलै माटोमा उम्रेको छु कि जस्तो लाग्छ, त्यही भएर म परमेश्वरमा छु। आउनुहोस्, हामी सबै कुरोमा मैले बोल्नमा कतै भुल गरेँ भने, मैले धेरै बोलेँ भने मलाई क्षमा गर्नुहोस्। कतै मैले तपाईँहरूको मन दुखाएँ भने मलाई क्षमा गर्नुहोस्। म मेरो परमेश्वरलाई अलरेडी क्षमा माग्नेछु। म यो समय आदरणीय परिवारलाई दिँदछु, उहाँहरूले विषय राख्नुहुनेछ।
अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो लाइट हाउस क्रिस्चियन फेलोसिप चर्चका हाम्रो आदरणीय पास्टर दिनेश राईज्यूलाई दिँदछु। अनि म यहाँबाट बिदा हुनेछु। जय मसीह।
हुन्छ, विशेष धेरै धेरै धन्यवाद। हामी सूचना सुन्नेछौँ। यो समय हाम्रो मण्डलीको सचिवलाई म दिन चाहन्छु। हाम्रो समीर भाइ लाइनमा हुनुहुन्छ। भाइ, हजुरले सूचनाको समय दिन सक्नुहुन्छ।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँ आज जम्मैजना भेला भइदिनु भएको छ। साँच्ची नै आज चाहिँ भोलि पनि हामी 6 बजीदेखि बेलुका रातिको 6 बजीदेखि 8 बजीसम्म सङ्गति गर्नेछौँ। भोलिको लिड ब्लेसिङ चर्चले ल्याउनुहुन्छ अनि भोलिको वचन छ पास्टर हनोक सुब्बाको है। हुन्छ, अनि भोलि फ्युनरल सर्भिस हाम्रो सधैँ गर्ने ठाउँमै Riverside Lake, I mean Riverside सेमेट्रीमा हुनेछ। यसपालि चाहिँ हाम्रो फ्युनरल होममा हुँदैन, सिधै त्यहाँनिर गइन्छ। अनि सर्भिस चाहिँ हाम्रो 1 बजीदेखि 3 बजीसम्म भइ राखिएको छ है। हुन्छ, यो समय फेरि पास्टर वीरेनलाई।
एड्रेस पनि भनिदिनु न, एड्रेस।
ए हुन्छ, एड्रेस चाहिँ रहेको छ 2650 Lake Avenue, Rochester, New York, zip code 14612 मा छ।
हुन्छ, समीर भाइलाई धेरै धेरै धन्यवाद। म अलिकति रिपिट गर्न मन पर्यो। अनि विशेष त आज पास्टर नर्बु तामाङ हजुरलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, हामी सम्पूर्ण शोकाकुल परिवार, मण्डली परिवारको तर्फबाट। अनि आजको लिड गर्नुहुने अनि अब लाइट हाउस क्रिस्चियन फेलोसिपका भाइहरू, कोयर टिमहरू, यहाँहरूलाई हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि भोलिको म अलिकति रुटिन, भोलि हाम्रो फ्युनरल होमको अलिकति म रिपिट गर्न मलाई मन पर्यो। भोलि सधैँ हामी मेट्रोपोलिटन च्यापलमा गर्ने गर्थ्यौँ भने हामी 109 वेस्ट एभिन्यूमा हामी गर्ने हाम्रो आदत बानी भइसकेको थियो। तर त्यो ठाउँमा अलिकति स्केड्युल प्याक भएको कारणले गर्दा हामी भोलि सिधै हामी रिभर साइडमै गर्नेछौँ। त्यहाँ हाम्रो सानो एउटा च्यापल छ, त्यो चाहिँ 2650 लेक एभिन्यू, जहाँ हाम्रो रिभर साइड सेमेट्रीमै भित्रै सानो च्यापल छ। हामीले लाइट हाउस क्रिस्चियन फेलोसिपका एकजना हाम्रो बुवाको हामीले त्यहाँ सर्भिस गरेका थियौँ। अनि त्यही ठाउँमा 2650 लेक एभिन्यूमा ठिक 1 बजे हामी भेला हुनेछौँ। 1 बजेभन्दा अलि अगाडि यहाँहरू आइदिनु होला। अनि हामी सबैजना 2650 लेक एभिन्यूमा हामी भेला हुनेछौँ भोलि ठिक 1 बजीभन्दा 15-20 मिनट अथवा आधी घन्टा अगाडि नै हामी भेला हुनेछौँ। अनि 1 बजेदेखि हामी हाम्रो सर्भिसलाई सुरु गर्नेछौँ। अनि त्यहाँ चाहिँ हाम्रो आदरणीय पास्टर देवले लिड गर्दै हुनुहुन्छ। अनि pastor Dinesh Rai, light house Christian फेलोसिपका pastor बुवाले अनि सम्पूर्ण अन्त्येष्टिको सेवकाईलाई त्यहाँ सञ्चालन गर्नुहुनेछ। प्रभुलाई महिमा होस्। अनि हामी भोलि ठिक 1 बजे भेट्नेछौँ। अनि त्यसपछि फेरि हामी 6 बजीदेखि सान्त्वना सङ्गतिमा पनि हामी भेला हुनेछौँ। यदि यहाँहरूलाई फर्दर केही इन्फर्मेसन चाहियो भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि हाम्रो नम्बर फेसबुकमा मेसेजमा यहाँहरूलाई हामीले पठाएका छौँ, हजुरले हाम्रो नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई। जय मसीह।
हजुर, सबैलाई जय मसीह। भोलिको विशेष अन्त्येष्टिकरण होइन, तर भोलिको दफन सेवकाईमा हजुर जुन जुन स्टेटबाट आउन चाहनुभएको छ सबैजनालाई स्वागत छ। तर एक दुईवटा कन्डिसन छ, त्यो चाहिँ हो पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जस्तै तपाईँले मास्क अनिवार्य छ, भयो भने ग्लोभ्स, अनि हजुरलाई हामी सेनिटाइजर दिन्छौँ, त्यो अनिवार्य छ। अनि जति पनि भोलिन्टियर्सहरू हामीले अघि सूचना गरेका छौँ, तपाईँहरू चाहिँ एटलिस्ट 45 मिनट्स अगाडि आइदिनुहोस्। 1 बजी हो, तर हामी चाहिँ 12:15-30मा त्यहाँ भेला हुनेछौँ। अर्को कुरा चाहिँ हो, 50 जनाभन्दा बढी एकैचोटि हामी भेला हुन दिँदैनन्, तर पालै पिलो जस्तै 30 मिनट्स 50 जना ग्रुप बस्यो भने फेरि त्यो ग्रुप बाहिर निक्लेर अर्को ग्रुपलाई हामी ल्याउन सक्छौँ है त। ल, यसरी हामी भोलिको दफन सेवा गर्नेछौँ। किनभने भोलि फ्युनरल प्रोसेसन हुँदैन, डिरेक्टली सिमेन्ट्रीभित्र नै हाम्रो च्यापल रहेको छ। अनि च्यापलबाट जस्ट निक्लिँदा 1 मिनटमा नै बिरियल सर्भिस हाम्रो सुरु हुनेछ। हुन्छ, यति नै हो। धेरै धन्यवाद आउनुभएको लागि अनि आदरणीय गुरुबा नर्बु तामाङज्यूलाई धन्यवाद। जय मसीह।
हुन्छ, सबैजनामा विशेष गरेर हाम्रो आदरणीय पास्टर गुरुजनहरू र हाम्रो विभिन्न ठाउँहरू पाल्नुभएका सबैजनाहरूमा म विशेष अभिवादन चढाउँछु। सबैलाई जय मसीह। विशेष हाम्रो रोचेस्टरमा तपाईँहरूको सबैको माया हामीलाई देखाउनु भएको छ र हाम्रो रोचेस्टर नेपाली कम्युनिटीबाट एक होनहार पास्टरलाई शरीरमा गुमाएका छौँ। मलाई यस्तो कुरोमा त त्यति साह्रो लाग्दैन, तर पनि हिजोको हाम्रो घटना सुन्दा यहाँनिर हाम्रो रोचेस्टरको घटना म तपाईँलाई सानो बताउनु पर्यो, किनकि उहाँ एक महान व्यक्ति हुनुहुन्थ्यो भनेर पुष्टि गर्नको निम्ति धेरै कुराहरू छन् अनि हामीले देखेका छौँ परिवारहरू सँगसँगैमा। हिजो हाम्रो रोचेस्टरमा चाहिँ एकास्मत एउटा आवाज सुन्यो अनि 70 जग्गा आवाज सुन्यो अनि विस्फोट भएको। अनि मेरो श्रीमतीले पनि सुन्यो अनि उसले पनि अतालिएर कहाँ के पड्क्यो भनेर सुन्यो, तर 911 सबैले कल गर्यो, कसैले पनि त्यसको एन्सर 911 दिएन। अनि आज चाहिँ मेट्रोलोजिस्टसँग त्यसको बारेमा सोधिएको थियो अनि के हो यो, के पड्क्यो भनेर। अनि उनीहरूले आज बिहान चाहिँ एक्सप्लेन गरेको थियो कि कहीँबाट सानो स्टोन जस्तो आएको थियो र त्यो चाहिँ 70 जग्गा पड्क्यो र यहाँ र क्यालिफोर्निया पनि पड्केको छ, तर वेस्टमा चाहिँ स्टेटमा चाहिँ रोचेस्टरमा पड्केको छ 70 जग्गामा। 12 बजेर 5 मिनट जाँदाखेरि तपाईँहरूले न्युजहरूमा पनि देख्न सक्नुहुन्छ। अनि मलाई लाग्छ हाम्रो बुवा लगभग 12 बजीतिर नै बिति, उहाँ बोल्न सबै कुरोहरू बन्द भइसकेको थियो जब मैले कल पाइराखेको थिएँ। साँच्चै नै एक असल व्यक्ति हुनुहुन्थ्यो, त्यहाँबाट पनि हामी सङ्केतहरू पाउन सक्छौँ। र मलाई यो कुरोले मनमा कस्तो कस्तो लागिरहेको म तपाईँलाई सेयर गरेको, गलत उयो चाहिँ नहोस्, तर त्यसरी हाम्रो रोचेस्टरमा हिजो अचानक 70 जग्गामा अनि धेरै 911 कलहरू भयो अनि त्यसको एन्सर चाहिँ आज मात्रै दिएको छ, तपाईँहरूले न्युजमा पाउनुहुन्छ। साँच्चै नै एक महान व्यक्ति हुनुहुन्थ्यो अनि जो बित्नुभयो। आउनुहोस् हामी सबैजना भएर हामी प्रार्थना गरौँ र विशेष सान्त्वनाको वचनको निम्ति पास्टर बुवालाई धेरै धन्यवाद, हाम्रो त्रिलोक सरलाई धेरै धेरै धन्यवाद, त्यति टाढोबाट पनि हामीलाई सान्त्वनामा सहायता गर्नुभयो र आजको सबै लिड गर्नेहरूलाई फेरि पनि धन्यवाद दिँदै आउनुहोस् हामी प्रार्थना गरौँ र भोलिको निम्ति सबैजनालाई म निम्ति आउँदै प्रार्थनामा हामी झुक्नेछौँ। स्वर्ग र पृथ्वी सारा समुदाय जाति वर्गका परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, तपाईँ कति उत्तम अनि कति पराक्रमी, कति दयालु अनि करुणामय परमेश्वर हुनुहुन्छ, जसको छाया अलिकति मात्रै पनि हेरफेर हुन सक्दैन, किनकि प्रभु जो स्वर्गमा विराजमान हुनुहुन्छ। फेरि पनि प्रभु हाम्रो यी शिरहरू झुकाउँदै तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष त प्रभु परमेश्वर बुवा, जुन छोरालाई तपाईँले यस पृथ्वीमा जन्म दिनुभयो अनि जसको कारणले गर्दाखेरि प्रभु धेरै पृथ्वीका मानिसहरू तपाईँ कहाँ ढल्किन सके अनि तपाईँको मार्गलाई पछ्याउन सके, एउटा परिवारलाई सुन्दर तरिकाले हुर्काउन सके अनि सम्पूर्ण परिवारका जनहरू तपाईँको राज्यका निम्ति खर्चिने अनि राज्यमा मन लगाउने व्यक्तिहरूलाई उहाँले हुर्काउनु भयो अनि जसहरूबाट प्रभु तपाईँको महिमा भइरहेको छ। प्रभु यी सबै कुरोको निम्ति प्रभु परमेश्वर हामी we want to celebrate प्रभु, हामी उहाँको उत्साह मनाउन चाहन्छौँ, किनकि प्रभु परमेश्वर तपाईँले होनहार व्यक्तिलाई तपाईँले दिनुभयो अनि तपाईँको छोराबाट प्रभु धेरै कामहरू गर्नुभयो र आफ्नो समयमा तपाईँले उठाइ लानु भएको छ। प्रभु हामी दुखित छैनौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर बुवा। प्रभु धन्यवाद तपाईँले दिनुभएको ढाडसको वचनहरूको निम्ति, धन्यवाद तपाईँले दिनुभएको प्रभु हामीलाई सान्त्वनाको निम्ति, धन्यवाद प्रभु परमेश्वर पवित्र आत्मा हामीमा भएर काम गर्नुभएको निम्ति, विशेष जो परिवारलाई उहाँले छोड्नुभयो त्यो परिवारहरूमा प्रभु तपाईँले काम गर्नुभएको निम्ति धन्यवाद दिन्छौँ प्रभु परमेश्वर बुवा। विशेष गरी त हामी प्रार्थना गर्छौँ प्रभु, अहिले हामी जहाँ कहाँ टाढा नजिकबाट आफ्नो आफ्नो घरहरूबाट प्रभु यहाँनिर हामीले वचन सुन्यौँ अनि प्रभु हामीले अब यो कुरोले हामीले जे कुरा सिकेका छौँ कि साँच्ची नै प्रभु इमिडिएट छ, अलार्म बजिसकेको छ अनि हामीले तपाईँको राज्यलाई बढाउनु छ, तपाईँको राज्यमा धेरैलाई बचाउनु छ। प्रभु साँच्चै नै आफ्नो छोराले छोडेको कामहरूलाई, अधुरा कामहरूलाई पुरा गर्न सकौँ प्रभु परमेश्वर। यो सबैजनामा यो दर्शन अनि भिजनहरू दिनुहोस् प्रभु परमेश्वर। र म विशेष गरी प्रार्थना गर्छु प्रभु परमेश्वर, उहाँको पार्थिव शरीरलाई हामीले मानिसहरूले दिन पर्ने, छोराछोरीले, परिवारले, समाजले, मण्डलीले, जातिले दिन पर्ने जुन सम्मान छ अनि सत्कार छन् प्रभु, ती कुरामा कुनै पनि कुराहरू चुक्नदेखि हामीलाई बचाउनुहोस् प्रभु परमेश्वर। भोलिको दिन प्रभु, त्यो दिनलाई प्रभु हामी अहिलेबाटै प्रार्थना गर्छौँ, उहाँले पाउनुपर्ने सबै आदरहरू पाउन सकेका हुन् प्रभु परमेश्वर। कुनै डिस्टर्बेन्सहरू, कुनै पनि अप्ठ्यारोहरू, अवरोधहरू, एक्सिडेन्टहरू, जोखिम, खतरा, बिगार विनाश, नाश हुने कुरो र क्षयहरूदेखि तपाईँले बचाउनुहोस् प्रभु परमेश्वर। प्रभु अहिलेबाट नै हामीलाई तयारी गर्नुहोस्। र फेरि पनि म प्रार्थना गर्दछु प्रभु परमेश्वर बुवा, यो हप्ताभरि अनि आउनेवाला हप्ताभरि रहने हाम्रो सान्त्वना सेवकाईहरूमा प्रत्येक जो जसलाई जे भारहरू छ सबै कुरा सम्पन्न गर्न निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्, नयाँ प्रकाशनहरूले भर्नुहोस्, ताकि प्रभु यो परिवार र मण्डलीमा प्रभु सहानुभूति, सान्त्वना, ढाडस मिल्न सकेका हुन्। र फेरि पनि प्रभु परमेश्वर बुवा, हाम्रो सबै जीवन तपाईँको चरणमा राख्दै माग्छौँ प्यारो प्रभु नासरत येशू ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।
जय मसीह, सबैजनालाई धन्यवाद।
भोलि सबैजना आइदिनु होला। बाबाको धेरै इच्छा थियो, साह्रो धेरै माया गर्नुहुन्छ मान्छेहरू सबै। अनि सबैजना भोलि त्यो सिमेट्रीमा तपाईँहरू गाडीमा बस्नु, हामी सबैजना वेलकम गर्न चाहँदछौँ। सिचुएसन भए पनि तपाईँहरू सब होला। अनि तपाईँहरूको आजदेखि हामी फ्राइडे तपाईँहरू सबैजना आइदिनु होला। धन्यवाद दिन चाहन्छु आइदिनु भएको। अनि लागि अनि गीतको लागि सब धेरै धेरै
धन्यवाद, धन्यवाद।
होइन।